ल गाइज, म फेरि आएँ तपाईँहरूको मुड फ्रेस पार्न। आजको भिडियो अलिक कडा हुनेवाला छ, धेरै ढिला नगरी सुरु गरौँ है त।
तो चलिए शुरू करते हैं।
ल गाइज, तपाईँहरूले ताक्नै परे यी तीनजना मध्येमा कुन चाहिँलाई ताक्नुहुन्छ कमेन्ट गर्नु है त।
अच्छा।
दुबो चाहिँ कालो हो कि हरियो हो?
समझ रहे हो?
खै हेरौँ न दुबोले ढाकेको ठाउँ।
मैं नहीं दिखाऊंगा।
दोहोरी,
ना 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 ना,
फोहोरी।
ये कोई रंडी खाना है।
मैले त पत्याइनँ है। दुबो त हरियो हुन्छ, त्यो त झार हो। बिचरा यो दाइ के सोचेर बस्नु भएको होला, भिडियो बनाइदिएछ।
वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकैछिन।
गेडा कनाउँदै गरेको त नहालेको भए हुन्थ्यो नि है। पीके मुभीको आमिर खान जस्तो पो देख्छु त।
अच्छा, हमको सिखा रिया है।
बल्ल गीतले न्याय पायो।
अच्छा।
वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकैछिन।
नेपालमा केही प्राइभेसी छैन यार, जे देखे पनि भिडियो बनाएर हालिदिन्छन्।
बात तो सही है।
अबे साले।
बिचरा के सोचेर बस्नु भएको होला।
क्या सोच के आया यहाँ पे? क्या सोच के बैठा है यहाँ? आया क्यों है तू?
ल अब यो दिदीको कडावाला अभिनय हेर्नुहोस् त गाइज, सङ्कटकालमा त डेन्जर थिइन् होला यी दिदी यार।
अच्छा।
दिदी पहिले माओवादीमा हुनुहुन्थ्यो र?
बिल्कुल होइन।
छुरा भनेर बन्चरो हान्यो दिदीले। यो गोली केपी ओलीको खोपडीमा लागोस् भगवान।
त्यो गल्ती गर्नु हुँदैन।
सङ्कटकालतिर सिकेको प्रतिभा बल्ल बल्ल देख्न पाइयो। जय माओवादी। ल, नाच्नै नमिल्ने गीतमा नाचेर पनि भाइरल। कन्टेन्टको कमी चाहिँ छैन है हाम्रो नेपालमा।
दीदी वाह दीदी, दीदी, दीदी।
लाज सरम छैन, नाच्ने ठाउँ हो यो? खोलामा बाढी आएको रहेछ त दिदी, यस्तो पीडामा भए हामफाल्दा हुन्छ।
त्यसो नभन।
दिदी मलाई नि यस्तो डान्स सिकाइदिनुहोस् न, कस्तो राम्रो नाच्नु भएको हेरिरहँ जस्तो। वाह। यहाँ दिदी हामीपट्टि पनि फर्केर हेर्नु न हौ।
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नम्बर 1 का कमीना।
क्या बोलूं मैं इस पे? क्या बोलूं क्या अब मैं इस पे?
खोला किन एक्लै बगिरहेछ सँगै नलगेर? सुर ताल चाल ढाल सबै ठिकै छ त, के नमिलेको हो कुन्नी? 10 चोटि हेर्दा पनि पत्तै भएन। ल गाइज, एक क्लिकमा सब्सक्राइब, लाइफ टाइमसम्म अनलिमिटेड हाँसो पाउनुहुनेछ तपाईँहरूले। दिल राम्रो छैन त? ल गाइज, यो भिडियो हेर्नुहोस् त, सुत्केरी दाईलाई यतिको तागत कहाँबाट आयो फेरि?
ये क्या है? नहीं, मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
ये क्या हो गया? अच्छा।
गुलो बोकेर डुलोवाला हरकत। अनि सुत्केरी दाईको पनि कत्रो जोस है।
अरे क्या क्या करूं मैं इसका?
होइन, कसको बुढी माइत गएको होइछ? छिटो घर फर्क, बुढाले साथी बोलाएर तिम्रो लुगा फटाइदिन लागिसक्यो। बिचरा त्यो सुत्केरी दिदीलाई आराम गर्न दिनुपर्छ नि, भोलि गएर पाठे घरमा असर पर्यो भने को जिम्मेवारी हुन्छ नि?
ये समस्या है रे।
कुन दिन पाठेघर भुइँमा झर्छ अनि थाहा हुन्छ। मलाई ठुलो स्वरले हाँस्न मन थियो, तर भाडा नतिरेको धेरै भयो, घरबेटीले थाहा पाउँछ, म हाँसिनँ। ल, जति बिरामी भए पनि टिकटक चाहिँ बनाउन छोड्नु भएन। सक्छ त कसैले? राम्रोसँग निको भएर नाच्नु नानी।
नहीं।
जान जाओस् तर भौकाल जानु भएन। Power of TikTok. Health important, TikTok important.
ये सब क्या देखना पड़ रहा है?
ल हेर्नुहोस् गाइज, रियल अन्टी लभर। माया भनेको यस्तै हुँदो रहेछ।
माया भन्ने चिजै कस्तो हो?
अरे क्या क्या करूं मैं इसका?
तरुनी मोडलहरू नभएकै हो त। राम राम, लाजको पसारो। दिपा दिदी, उमेरको ख्याल नगरे पनि भोइसको त ख्याल गर्नुपर्ने हो के?
अभी मैं गाली नहीं दे सकता।
भयो, हेर्न लाज लाग्यो। आमा छोराको गीतमा पो गर्नुपर्छ, यति फरक उमेरकाले के मायाको अर्थ जनाउँछ होला? Real aunty lover. ल अब के भनौँ यसलाई?
यो केरा चाहिँ साथीहरू किन झुन्डेको हुन्छ? अरू फलफुल क्रेटतिर राखेको हुन्छ, क्रेटैभरि सबै। यो केरा चाहिँ के झुन्डी नै फलेको हो त?
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
सकिन भनिदिनु त साथीहरू।
केराको जात हो, झुन्डिएरै बसेको सुहाउँछ। मेरो पनि झुन्डिएको छ।
के बोले भाइ? अब के बोले?
झुन्ड्याउनलाई मिल्ने भएर हो, अरू त झुन्ड्याउन मिल्दैन नि त।
ये बड़ी अच्छी बात कही आप।
झुन्डिएन भने पिल्सिन्छ के?
क्या बोला तूने?
केराको काम नै झुन्डिने हो, अनि केरा नझुन्डिएर भुइँमा लडेर बस्छ त। अचम्म, खोया जस्तो कुरा गर्छौ यार तिमी पनि, क्या अजीबको मान्छे छौ। अब अन्त्यमा खतरावाला प्र्याङ्क भिडियो पनि हेरिदिउँ है त गाइज।
कवि दिदीलाई प्र्याङ्क गर्ने म ढलेको भनेर है।
ओके।
कवि दिजु, कवि दिजु, माथि आउनु न, कस्तो गाह्रो भयो मलाई। खाना खाने होइन, अलिक गाह्रो भयो, खालि गाह्रो भयो, चक्कर आउला जस्तो भयो।
फेरि एकचोटि भन न, सुनेन।
कवि दिदीलाई प्र्याङ्क गर्ने म ढलेको भनेर है।
Legends focus on goal.
नहीं, मैं नहीं मानता। तू समझा?
हाँ। कति जानेको हौ इन्ट्रो बनाउन?
कवि दिदीलाई प्र्याङ्क गर्ने म ढलेको भनेर है।
मजा आ गया भाई, मजा आ गया। ये
राम्रो संस्कारमा हुर्किएकी एउटा महान छोरी। ल गाइज, यो हाँसो त ट्रायल मात्र हो, रियल मजा त सब्सक्राइब गरेपछि मात्र सुरु हुन्छ, त्यसैले दबाएर क्लिक गरिदिनु होला।